वडाका टोल टोलमा सडक बनेपछि स्थानीयवासी हर्षित भएका छन्। स्थानीय निकायमा स्थानीय जनप्रतिनिधि आएपछि सडकका गल्ली गल्ली सडक कालोपत्रे र सडक मर्मत भएपछि स्थानीय हर्षित भएका हुन्। गाउँको विकास देखेर अहिले वडावासी स्थानीय निकायमै सिंहदरबार आएको महसुस भइरहेको बताउँछन्। गाउँ टोलको सडक कालो पत्रे ग्राभेल कुना कुनामा सडक मर्मत भएपछि स्थानीयवासी खुसी भएको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय सरकार आएपछि हरेक टोलको गल्ली गल्लीमा सडक बत्ती, सडक मर्मत, मठ मन्दिरमा सहयोग, विद्यालयमा सहयोग, मदरसामा सहयोग, नाली निर्माण लगायतका कार्य भएपछि स्थानीयवासीमा खुसी छाएको छ। स्थानीय सरकारको कामप्रति स्थानीयवासी हर्षित भएका छन्। स्थानीय स्तरमा विकास निर्माणको कामले गति लिएपछि स्थानीयवासीमा खुसी छाएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा पिच, नाली निर्माण, सफाई, मठ मन्दिर निर्माण, कृषि, शिक्षा लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीय हर्षित भएको स्थानीय रामजनक कलवारले भन्नुभयो।
काम त धेरै भएछ, एकदम धेरै भएछ, किनकि गाउँको बाटोहरू पनि लथालिङ थियो पहिला, अहिले एकदम राम्रो बाटो पनि राम्रो भएछ। अनि जनता त कामले सन्तुष्टै छन् लगभग। अझै आएको दुई अढाई वर्ष मात्रै भयो अहिले स्थानीय नेताहरू आएको, तर काम त राम्रै काम भएछ, एकदम राम्रो काम भएछ।
अझ के गरिदिए राम्रो हुन्थ्यो स्थानीय जनताको लागि?
अझै अब अलिकति जो पहिलादेखि अपुग कामहरू छ नि, अधुरा कामहरू पनि पडिरहेछ पहिलाको, त्यो सबै काम सुलभ भयो भने राम्रो, यहाँको जनतालाई राम्रै हुन्थ्यो।
पहिले पहिले हिलोमा हिँड्नुपर्ने बाध्यता थियो, अहिले पूरा भएको छ, स्थानीय कलवारले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, कलवारले भन्नुभयो। जहिले पनि समस्या झेलिरहने वडाका टोल टोलमा पछिल्लो समयमा सुक्खा तथा फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय रामप्यारे ब्रिजवासीले भन्नुभयो। स्थानीय स्तरको बाटो साँघुरो हुनु र हिलोले हिँडडुल गर्न समस्या भएको हुनाले पिच भए पनि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय ब्रिजवासीले भन्नुभयो। स्थानीय सरकारले स्थानीय तहमा काम चाहिँ राम्रो गरेको उहाँले प्रतिक्रिया दिनुभयो। पहिलेको भन्दा धेरै भिन्नता भएको ब्रिजवासीले सुनाउनुभयो।
रोड बनाइन है, स्कूल बनाइन है, नगर भवन में काम बनाइन है, फिर पंचायतों में काम किहिन है।
आप संतुष्ट हो?
हाँ, काम तो ठीक है किहिन है।
अब और का कर देख चाहिए उनसे?
अरे अब कोई बजट निकली, जब कोई के हिसाब किताब बने, प्रोग्राम बने तो फिर आके सोचा जाए। अब वैसे का बताई जी।
आप लोग संतुष्ट हो?
हाँ।
खुशी हो?
हाँ, खुशी है।
पहिलेको वडा र अहिलेको वडामा धेरै भिन्नता आएको छ, उहाँले भन्नुभयो। स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। सबैको सहयोग नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूको भनाइ छ। विगत झैँ अहिले दुःख खेप्न नपरेको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, उहाँले भन्नुभयो। वर्षौं पुरानो रहेको मन्दिरलाई पनि स्थानीय निकायले सहयोग प्रदान गरी उत्कृष्ट काम गरेको उहाँले धारणा राख्नुभयो। वडा नम्बर 9 देखि नै कालोपत्रे गरेर विकास निर्माणको काम गरेको वडा अध्यक्ष ओमकारनाथ मिश्राले भन्नुभयो। वडाको माग अनुसार आफूले सडकलाई प्राथमिकतामा राखी काम गरेको उहाँले बताउनुभयो।
तपाईँलाई धन्यवाद। वार्ड नम्बर 14 मा हजुरले आज नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 मा आएर प्रगति विवरण हजुरले जुन सोध्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। म चुनाव जितिसकेपछि आएपछि हाम्रो यहाँ सबभन्दा रोडको खाँचो थियो। म आएपछि सबभन्दा पहिला वार्ड नम्बर 9 देखि वार्ड नम्बर 14 र यहाँ बालेगाउँ र बालेगाउँदेखि तपाईँको पुरानो वार्ड नम्बर 9 भाटन पूर्वसम्म पिच रोड एडिबीकोबाट बनाउन लगाएँ।
र तपाईँको हर गाउँमा ग्रेभल रोड, पिसिसी, पिच कम्तीमा कम्तीमा तपाईँको 3-4 किलोमिटर जति रोड 5 मैले बनाएको छु। र हाल रोडै हाम्रो यहाँको विकास भन्ने रोड धेरै छ। र हजुरको विकास मध्येमा तपाईँको म हाम्रो यहाँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 मा अहिले हाम्रो सहरी विकासबाट नगर सभा बनिराखेको छ 48 करोडको लगानीमा। र हजुरको यता के भन्छन् होटल, हाम्रो वार्ड नम्बर 14 मा ठुलो होटल 50-55 करोडको लगानीमा अहिले 75% जति कार्य भइसकेको छ। र हजुरको अब पानीको बोरिङहरू, डिप बोरिङहरू पनि म एकदम क्लियर गराएको छु, सञ्चालनमा आउन लागेका छन्, क्लियर भइसकेको हो। र हजुरको के भन्छन् कृषि कार्य पनि हाम्रो एकदम बराबर कृषिको काममा हामी अगाडि बढिराखेका छौँ, शिक्षाको काममा पनि बढिराखेको छौँ। हाम्रो दुईवटा तिनवटा स्कुल, एउटा मावि, एउटा प्रवि र एउटा मुस्लिम के इस्लाम धर्मावलम्बीको स्कुल, हामी त्यसलाई पनि ग्राह्यता दिएर अगाडि बढाइराखेका छौँ। पढाइ शिक्षाको बारेमा विशेष निगरानी हामी गरेकै छ वार्डले। र तपाईँको विकास भन्ने चिज पानीको पनि विकास गरेका छौँ, धाराको पनि विकास गरेकै छौँ। हजुरको हाम्रो विकास भन्ने चिज हाम्रो यहाँ सबभन्दा मेन रोडको थियो। रोडको विकास मैले वडा नम्बर 14 मा 75% जति सिद्ध्याइसकेको छु।
वडामा भएको विकासले तीव्रता पाएको उहाँले भन्नुभयो। वडामै नेपालगञ्जकै ठूलो लगानीमा सहरी विकासको सहयोगमा नगरसभा निर्माण र 50-55 करोडको लगानीमा ठूलो होटल खुल्ने कार्य भइरहेको उहाँले बताउनुभयो। वडाले कृषि, शिक्षा, युवा, बालबालिका र ज्येष्ठ नागरिकको लागि विभिन्न कार्यक्रमहरू ल्याएको बताउनुभयो। स्थानीय निकायमा काम गर्न थालेपछि जनताको चाहना अनुसार काम अगाडि बढाएको वडा अध्यक्ष मिश्राले भन्नुभयो। स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 14 का वडा अध्यक्ष मिश्राले बताउनुभयो।
को लागि हामीले कम्बलहरू पनि वितरण गरेका छौँ र ज्येष्ठ नागरिकको अहिले भत्ता पनि नेपाल सरकारले बढाएकै छ। र उनीहरूको लागि एउटा हाम्रो बाले गाउँमा वार्ड नम्बर 14 मा हामीहरूले खाना नास्ता दिनको 3 घन्टा उनलाई कार्यक्रम गर्नको लागि हाँस्छन्, बोल्छन्, त्यसैमा गाउँछन्, केही ज्ञानको कुरा पनि गर्छन्। दैनिक तपाईँको 40-50 जना, 30-40 जना वृद्धहरूले त्यहाँ गएर कार्यक्रम गर्छन्। वृद्ध यो ज्येष्ठ नागरिकहरूले बालबालिकालाई हामीले हर वर्षमा पैसा छुट्याएर खेल सामान र घुम्ने गर्ने बालबालिकालाई पनि हामी गरेकै छौँ। युवालाई अस्ति नै अहिले कार्यक्रम गरेको छु हजुरको, त्यो के भन्छन् विदेश जानुभन्दा अगाडि, विदेश जानुभन्दा पछाडि के के गर्नुपर्छ भनेर 3 दिनको कार्यक्रम सञ्चालन गरेका छौँ र युवालाई सामान वितरण गरेका छौँ। र कृषकहरूलाई बिउ मलको लागि व्यवस्था वडा कार्यालयले गरिरहेको छ। हामी जनताको प्रति धेरै धेरै वफादार भएर काम गरिरहेका छौँ। अगाडि अब अगाडिको बजेट त अहिले बाँकी नै छ।
स्थानीय जनताको चाहना अनुसार नै काम भइरहेको हुनाले स्थानीयवासीको पनि साथ सहयोग पर्याप्त पाएको उहाँले धारणा राख्नुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँले उल्लेख गर्नुभयो। हाम्रो टिमको योगदान र जनताको साथले वडालाई मजबुत बनाएर देखाउने योजना रहेको वडा अध्यक्ष मिश्राले भन्नुभयो। वडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको अध्यक्ष मिश्राको भनाइ छ। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडा अध्यक्षले भन्नुभयो।
स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले बताउनुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम भइरहेको उहाँले बताउनुभयो। वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिइएको उहाँले धारणा राख्नुभयो। वडा नम्बर 14मा 2076-77मा 84 लाख बजेट रहेको र आर्थिक वर्ष 2077-78मा 1 करोड 10 लाख बजेट पारित भएको छ। वडा नम्बर 14मा कुल जनसङ्ख्या 2200 रहेका छन् भने घरधुरी सङ्ख्या 557 छ।